तपाईँहरू सबैजनालाई।
हेलो नमस्ते साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो गार्डन च्यानलमा सबैजना साथीहरूलाई। आज चाहिँ मेरो यो पोलार्गोनियमको कटिङ राख्न गइरहेको छु साथीहरू। यो पोलार्गम चाहिँ मेरो यसरी फुल्दै नै छ र यसको चाहिँ हामीले कटिङ जुन जुलाईदेखि लिएर नोभेम्बरसम्ममा चाहिँ राख्न सक्छौँ साथीहरू होइन। यो चाहिँ धेरै भेराइटीमा, धेरै भेराइटी, धेरै भेराइटी भन्दा पनि धेरै कलरहरूमा छ हुन्छ। यो चाहिँ तपाईँहरूले आफूले चुज गरेर चाहिँ राख्न सक्नुहुन्छ। यसलाई चाहिँ कटिङ गर्दै गयो भने बुसी हुँदै पलाउँदै जान्छ। मेरो चाहिँ अझै पनि पलाउँदैछ। यो ठुलो मैले कटिङ नगरेर यत्रो ठुलो भएर चाहिँ यस्तो भइरहेछ। र म चाहिँ अहिले जुन जुलाईमा चाहिँ अलिक कम कटिङहरू सर्छ गर्मीको कारणले गरेर, र त्यो भएको कारणले म चाहिँ थोरै सीमित कटिङ राख्छु। र यो बाँकी चाहिँ अझै पनि यो चाहिँ पछि फुल्ने, पछि फेरि सेप्टेम्बरतिरको उसमा पनि राख्नेछु म चाहिँ। अनि यो चाहिँ हामीले कटिङ जुन जुलाईदेखि लिएर सेप्टेम्बर, अक्टोबर, नोभेम्बरसम्म पनि राख्न सक्छौँ। यो फुल्ने सिजन चाहिँ हाम्रो यो जनवरी, फेब्रुअरी मार्चदेखि फुल्नु सुरु गर्छ। र यसरी यसको चाहिँ हामीले सार्नुको लागि चाहिँ तल यो नटहरू चाहिँ एक दुईवटा नट चाहिँ तल गाडिने तरिकाले र यसको टुप्पामा दुई तिनवटा पात चाहिँ यसरी रहने गरेर राख्नुहोला। मेरो चाहिँ यो फुल्दै नै छ कोकिला। र यसलाई कटिङ गरिसकेपछि चाहिँ यसरी आधी घन्टाको लागि चाहिँ पानीमा भिजाइदिनु होला होइन। यो पानीमा यसरी भिजाउँदाखेरि चाहिँ हाम्रो चाहिँ रुटिङ हर्मोन लगाउँदा सजिलो हुन्छ। तपाईँहरूले रुटिङ हर्मोन लगाएर सार्दा पनि हुन्छ, अनि तपाईँहरूले फङ्गिसाइड लगाएर गर्दा पनि हुन्छ, ल एलोभेरा लगाएर सार्दा पनि हुन्छ। यो अलिकति यसरी पानीमा राख्यो भने चाहिँ थोरै यसले पानी अब्जर्भ गर्छ र मरिहाल्ने सम्भावना पनि हुँदैन। यसको बडीमा पानी सर्छ अलिकति। त्यो भएको भएर मैले चाहिँ कटिङ राख्दाखेरि चाहिँ यसरी यो काटिसकेपछि कटिङ चाहिँ एकछिन पानीमा डुबाएर राख्ने गर्छु। र यतिखेर हामीले यो कटिङहरू कतिपय कटिङहरू हामीले मात्रा मिलाएर राख्नु सक्यौँ भने चाहिँ यतिखेर पनि हामीले चाहिँ राख्न सकिन्छ। यसको लागि चाहिँ मैले र हामीले यो बिरुवा राख्नुको लागि चाहिँ साथीहरू एकदम वेल ड्रेन हुनुपर्छ माटो। मैले चाहिँ यहाँ बालुवा र पर्लाइट मिसाएको छु र माटो गार्डन सोइल मिसाएको छु। नयाँ कटिङ राख्नुको लागि चाहिँ हामीले मलहरू नराखिकन चाहिँ नयाँ कटिङको लागि चाहिँ मलहरू नराखिकन चाहिँ यसरी सार्नुपर्ने हुन्छ। र यसलाई सार्नको लागि तपाईँहरूले नर्सरी बोर्डमा पनि सार्न सक्नुहुन्छ। र यस्तो मैले चाहिँ यो कोलीमा धेरै ठुलो ठाउँमा राख्नु हुँदैन, यसरी तलपट्टि यसरी होल बनाएर मैले चाहिँ यो प्लास्टिकको कपमा राखेको छु। तपाईँले नर्सरीबाट सानो सानो भाँडा लिएर सार्न सक्नुहुन्छ, नर्सरी ट्रेमा पनि गर्नु सक्नुहुन्छ र बालुवा मात्रैमा पनि सार्न सक्नुहुन्छ र कोकोपिटमा मात्रै पनि सार्नुहुन्छ र माटोमा पनि सार्न सक्नुहुन्छ। आफूलाई कुन तरिकाले सजिलो लाग्छ तपाईँहरूले चाहिँ त्यो तरिकाले चाहिँ सार्न सक्नुहुन्छ। अनि यसको लागि चाहिँ हामीले एकदम यसरी वेल ड्रेन हुने माटो चाहिँ तयार गर्नुपर्छ साथीहरू होइन। अनि यसको नयाँ बिरुवा सार्नको लागि चाहिँ हामीले धेरै ठुलो पटहरू पनि लिनु हुँदैन। मैले चाहिँ यो सानो कप लिएको छु। हामीले जहिले पनि नयाँ बिरुवा सार्दाखेरि र नयाँ बिरुवाबाट फेरि अर्को भाँडामा सार्दाखेरि पनि धेरै ठुलो भाँडाहरू चाहिँ हामीले युज गर्नु हुँदैन। ठुलो भाँडामा सार्यौँ भने चाहिँ ओभर वाटरिङ भएर चाहिँ त्यो जराहरू पलाउनुको साटो चाहिँ हाम्रो बोटहरू चाहिँ कुहिएर चाहिँ सर्ने सम्भावना कम हुन्छ। र यतिखेर यो जुन जुलाई अगस्त स्टार्टिङ फेज हो र यतिखेर सार्दाखेरि चाहिँ हामीले पानीमा पनि राख्नु भएन साथीहरू, पानीमा राख्नु भएन। पानीमा राख्यो भने चाहिँ बढी नै कुहिने सम्भावना हुन्छ आकाशको पानीले नभेटेर। र सेडी एरियामा राखेर पानी नपर्ने ठाउँमा राखेर चाहिँ हामीले बिरुवाहरू गर्न सारिसकेपछि चाहिँ बिरुवाहरूलाई सेडी एरियामा राखेर चाहिँ अलिक जोगाउन सकिन्छ। अब यो माटोहरू चाहिँ तयार गरिसकेँ। मैले चाहिँ यो माटोहरू चाहिँ माटोमा चाहिँ पानी अगाडि नै हाल्छु, किनभने पछि हामीले पानी यो रोपेर पानी हाल्दाखेरि चाहिँ हाम्रो चाहिँ यो यसरी यो रुटिङ हर्मोन अथवा यो फङ्गिसाइड, मेरो चाहिँ यो फङ्गिसाइड लगाउँदैछु अहिले। फङ्गिसाइड लगाएर पनि गर्न सकिन्छ हामीले। अनि यसरी यो अहिले यसरी गाडिदिँदाखेरि चाहिँ भरे माटो बगाउँदैन, त्यो भएको भएर चाहिँ यसरी हामीले गर्न सजिलो हुन्छ।
यो चाहिँ मैले फङ्गिसाइड लगाइदिएको, यो काटेको नयाँ उसमा फङ्गिसाइड लगाएर पनि हामीले गर्न सकिन्छ र हामीले एलोभेराको लगाएर गर्दा पनि हुन्छ। मैले चाहिँ केही नलगाएर यो फङ्गिसाइड मात्रै लगाएर गर्दैछु साथीहरू। तपाईँहरूले पनि ट्राई गर्नुहोला। रुटिङ हर्बल एलोभेरा लगाएर पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। र यसरी पानीमा भिजाएपछि चाहिँ सजिलो के हुन्छ भने चाहिँ हामीले यसरी यो गाड्दाखेरि चाहिँ पानीले यो बगाउँदैन र यसरी वेल ड्रेन भएको हुनुपर्छ। पानी चाहिँ सर्लक्क पानी जाने खालको हुनुपर्छ। पानी अझै यसरी यो हामीले कटिङ गरेको कम्तीमा यो दुईटा आँख्ला या एउटा आँख्ला चाहिँ गाडिने तरिकाले गर्नुपर्छ साथीहरू। यो दुईटा आँख्ला अथवा एउटा आँख्ला चाहिँ हामीले गाड्यौँ भने चाहिँ त्यहाँनिर एउटाबाट नभए अर्कोबाट चाहिँ हाम्रो त्यो जरा पलाउने सम्भावना हुन्छ। एउटा नट चाहिँ हामीले जरा पलाउनुको लागि राख्नुपर्छ। र हामीले यो चाहिँ यतिखेर सार्यौँ भनेदेखि चाहिँ भोलि पर्सि धेरै बुसी हुने सम्भावना हुन्छ र सेप्टेम्बर अक्टोबरमा लगाएको चाहिँ अलिकति अब कम हुन्छ। हामीले नयाँ बिरुवा राख्दाखेरि चाहिँ यसरी सानो इन्ची, 2 इन्ची, यसरी 1 इन्ची सानो पटमा यसरी राख्ने र त्यसपछि भनेको चाहिँ हामीले योबाट फेरि नेक्स्ट पटमा सार्दाखेरि चाहिँ हामीले 6 इन्ची, 8 इन्चीकोमा सार्ने र त्योभन्दा पछि फेरि हामीले 12 इन्चीसम्मको पटहरूमा चाहिँ सारेर यसलाई ठुलो बुसी बनाएर, यो चाहिँ एकदम धेरै बुसी हुन्छ साथीहरू। र ठुलो पटमा सारेर हामीले धेरै ठुलो बुसी बनाएर चाहिँ हामीले धेरै फुलाउन सक्छौँ साथीहरू। र यसलाई पछि चाहिँ अहिले नयाँमा राख्दा मल नहालिकन सार्ने र पछि भनेको चाहिँ हामीले मल माटोहरूमा मजाले मात्रा मिलाएर जङ्गली मलहरू राखेर पनि सार्न सक्नुहुन्छ। कम्पोस्ट मलहरू तपाईँसँग के एभाइलेबल छ त्यसरी चाहिँ जम्मै उयो गरेर राख्न सक्नुहुन्छ। र यसलाई चाहिँ त्यो तरिकाले धेरै बुसी गरेर चाहिँ फुलाउन चाहिँ सकिन्छ ठुलो पटमा। यो बढ्दै गइसकेपछि यो चाहिँ हाम्रो धेरै कलरमा फुल्छ साथीहरू। र यसलाई भनेको हामीले जाडोको ढुसीबाट चाहिँ बचाउनु पर्ने हुन्छ। र हामीले ठुलो पटमा सारिसकेपछि चाहिँ निम ओइलहरूको स्प्रे गर्दै गर्दै यसलाई जोगाउनु पनि सक्छौँ साथीहरू। यसलाई चाहिँ हिउँदो महिनाको ढुसीहरू यस्तोले चाहिँ अलिकति असर गर्ने सम्भावना हुन्छ र त्यसरी हामीले राखेर यसरी ठुलो पटमा सारेर चाहिँ एकदम धेरै बुसी बनाएर चाहिँ फुलाउन सकिन्छ साथीहरू। र पेलार्गोनियम चाहिँ धेरै लङ टर्मसम्म फुलिरहेको छ। मेरो अर्को त्यो ठुलो मदर बोर्डमा अहिलेसम्म पनि फुलि नै राखेको छ यो चाहिँ। र यसरी चाहिँ पेलार्गोनियमको हामीले घरमै कटिङहरू राखेर चाहिँ रोपेर पनि फुलाउन सकिन्छ साथीहरू। ल, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ साथीहरू होइन? पेलार्गोनियमको कटिङहरूको बारेमा चाहिँ मैले यसरी गरेँ आजको लागि मेरो छोटो मिठो भिडियोमा। यदि तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूले अझै राख्नु भएको छैन भने अझै पनि तपाईँहरूले यो कटिङहरू राख्ने सिजन चाहिँ छ। यो चाहिँ जुन जुलाईदेखि मैले चाहिँ आज अगस्त महिनामा राख्दैछु र तपाईँहरूले सेप्टेम्बर नोभेम्बरसम्म पनि यसको कटिङहरू चाहिँ राख्न सक्नुहुन्छ र त्यसपछि चाहिँ सारेर मजाले फुलाउन सक्नुहुन्छ। र तपाईँहरूले पानी परेको ठाउँमा नराखिदिनु होला र पानी परेको ठाउँमा नराख्नु होला, आकाशको पानीबाट बचाएर र पानी भ्यात्तै हुने तरिकाले नहालिदिनु होला। वेल ड्रेन माटो बनाउनु होला र स्प्रे गरेर थोरै थोरै पानीहरू हालेर चाहिँ यसको कटिङहरू चाहिँ सार्न सक्नुहुन्छ। र thank you so much for watching. सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.